स्वागत छ तथा नमस्कार लोकसेवा सङ्गम युट्युब च्यानलमा। आज मैले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रशासन सेवा प्रशासन समूह छैटौं तहको परीक्षाको पाठ्यक्रम लिएर आएको छु यहाँहरूको माग बमोजिम। अब कति पनि ढिला नगरी लागौँ छैटौं तहको प्रशासन समूह जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले लिने परीक्षाको पाठ्यक्रमतर्फ, जुन परीक्षा दुई चरणमा हुने गर्दछ। पहिलो लिखित परीक्षा रहेको छ पहिलो चरण, जसमा दुईवटा पत्रको परीक्षा दिनुपर्छ यहाँहरूले। प्रशासन र व्यवस्थापन प्रथम पत्र र सेवा सम्बन्धी दोस्रो पत्र 100 100 पूर्णाङ्कको रहनेछ, जसमा प्रथम पत्रमा चाहिँ 8वटा 5 अङ्कका प्रश्न र 6वटा 10 अङ्कका आउँछन् भने दोस्रो पत्रमा 4वटा 5 अङ्कका र 8वटा 10 अङ्कका आउँछन्। दुवै पत्रमा 3 घण्टाको समय रहन्छ। त्यसै गरी द्वितीय चरणमा चाहिँ कम्प्युटर तथा सिप परीक्षण 20 पूर्णाङ्कको रहन्छ, 15 मिनट समय रहन्छ भने व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको रहने गर्दछ। अब लागौँ लिखित परीक्षा अन्तर्गत प्रथम पत्र र द्वितीय पत्रको पाठ्यक्रम के के रहेको छ त। प्रथम पत्र प्रशासन तथा र व्यवस्थापन अन्तर्गत जम्मा 100 पूर्णाङ्कको हुन्छ। सेक्सन एमा रहेको छ 50 मार्क्सको, जसमा सार्वजनिक प्रशासन अन्तर्गत सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र र नवीनतम अवधारणा, त्यसैगरी सार्वजनिक प्रशासनको सञ्चालन विधिहरू, समन्वय, अनि त्यसैगरी अधिकार प्रत्यार्जन, अधिकार निक्षेपण, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन, कर्मचारी प्रशासनका विविध पक्षहरू जस्तो नियुक्ति, बढुवा, तलब, सुविधा, सुपरिवेक्षण, वृत्ति विकास, कार्यक्षमता, मूल्याङ्कन, अवकाश र ट्रेड युनियन, त्यसैगरी नेपालको सार्वजनिक प्रशासनमा नेतृत्वको प्रकार, प्रवृत्ति र यसको भूमिका, प्रशासनिक उत्तरदायित्वको परिचय, किसिम र चुनौतीहरू, सार्वजनिक नीति तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा प्रशासनको भूमिका, सार्वजनिक प्रशासनमा निर्णय लिने प्रक्रिया, सार्वजनिक सेवाको अवधारणा, कार्य विशेषता र भूमिका, त्यसैगरी नेपालका सार्वजनिक संस्थानहरूको स्थापनाको उद्देश्य, विद्यमान अवस्था, सम्भावना र चुनौतीहरू र 1.10 मा रहेको छ सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सेवाको बडापत्र रहेको छ, सार्वजनिक सेवा बडापत्र। र 2 मा रहेको छ सङ्गठन, सङ्गठनको परिचय, सङ्गठनका आधारहरू, सङ्गठनको विभिन्न स्वरूपहरू रहेको छ, सङ्गठन संरचना, सङ्गठनका सिद्धान्तहरू, आदेशको एकात्मकता, नियन्त्रणको सीमा, पद सोपान। त्यसैगरी 2.5 नेपालको सार्वजनिक क्षेत्रमा सङ्गठनका सिद्धान्तको प्रयोग। त्यसैगरी 2.6 मा रहेको छ सङ्गठनका केही प्रमुख पक्षहरू, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलता, समूहका गतकार्य, जनशक्ति योजना रहेको छ भने 2.7 मा सङ्गठनात्मक प्रभावकारिता र प्रभाव पार्ने तत्त्वहरू रहेको छ। त्यसैगरी सेक्सन बी रहेको छ 50 मार्क्सकै व्यवस्थापन अन्तर्गत व्यवस्थापनको अवधारणा र आधारभूत सिद्धान्तहरू, व्यवस्थापनका विभिन्न प्रकार, सहभागितात्मक र नियन्त्रणात्मक। 3.3 मानव स्रोत व्यवस्थापनका विविध आयामहरू तथा पक्षहरू, व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व, व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी रहेको छ। 3.5मा। 3.6मा चाहिँ कुशल व्यवस्थापकका कार्य र गुणहरू, व्यवस्थापकीय सिप र शैलीहरू। 3.7 व्यवस्थापनका केही प्रमुख पक्षहरू रहेको छ। 3.8मा कार्य सम्पादन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन, समय व्यवस्थापन, प्रकोप व्यवस्थापन, सङ्कट व्यवस्थापन, परिवर्तन व्यवस्थापन, गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन। त्यसैगरी व्यावसायिक नैतिकता, सदाचारिता र नागरिक शिक्षा 3.9मा रहेको छ भने वार्ता तथा सम्झौता गर्ने सिपहरू 3.10, विकास व्यवस्थापन, अवधारणा, क्षेत्र, कार्य र चुनौती र अन्तिममा आयोजना व्यवस्थापन रहेको छ 3.12मा। प्रथम पत्रको पाठ्यक्रम यस प्रकार रहेको छ। त्यसैगरी द्वितीय पत्रको प्रशासन सेवा छैटौं तहको प्रशासन समूहकै पाठ्यक्रम रहेको छ। खण्ड कमा रहेको छ शासन प्रणाली 20 अङ्कको, राज्य र सरकार, नेपालको संवैधानिक विकासक्रम, नेपालको वर्तमान संविधान अन्तर्गत मौलिक हक, नागरिक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति दायित्व र व्यवस्थापन विधि र संवैधानिक अङ्गहरू। त्यसैगरी 1.4 कानुनका स्रोतहरू, सङ्घीयता, नेपालमा यसको प्रयोग र चुनौतीहरू, सामाजिक न्याय र सामाजिक सुरक्षा रहेको छ। त्यसै गरी ऐन नियम र नीति अन्तर्गत 30 अङ्कको रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, श्रम ऐन 2074, मध्यस्थता ऐन 2055, उपभोक्ता संरक्षण ऐन 2054, लोकसेवा आयोग ऐन 2067 र लोकसेवा आयोग नियमावली 67, ट्रेड युनियन ऐन 2049। 2.7मा रहेको छ सूचनाको हक सम्बन्धी ऐन 2064, सुशासन ऐन 2064, सुशासन नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64, युथ भिजन 2025, राष्ट्रिय युवा नीति 2072, जनक शिक्षा सामाग्री केन्द्र लिमिटेडको कर्मचारी सेवा शर्त नियमावली 2076, जनक शिक्षा सामाग्री केन्द्र लिमिटेडको प्रबन्ध पत्र र नियमावली, नेपालको संविधान, शिक्षा ऐन 2028 र नियमावली 59, कम्पनी ऐन 2063 र करार ऐन 2056 रहेको छ खण्ड क अन्तर्गत। त्यसै खण्ड ख अन्तर्गत आर्थिक प्रशासन 20 अङ्कको रहेको छ। आर्थिक प्रशासनको अर्थ, क्षेत्र, महत्त्व र कार्य। त्यसैगरी सार्वजनिक व्यवस्थापनमा आर्थिक प्रशासनको महत्त्व, बजेट तर्जुमा, कार्यान्वयन मूल्याङ्कन प्रक्रिया र बजेट चक्र। 3.4 नेपालका सार्वजनिक संस्थाको वित्तीय प्रणाली, अवस्था, समस्या र चुनौतीहरू, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, बेरोजगारका कारण, बेरोजगारी न्यूनीकरणका उपाय, आर्थिक विकासमा सार्वजनिक र निजी र सहकारी क्षेत्रको भूमिका रहेको छ। त्यसैगरी विकास प्रशासन 30 अङ्कको रहेको छ। विकास प्रशासनको अवधारणा र सिद्धान्त, नेपालमा विकास प्रशासनको सान्दर्भिकता, सम्भावना र चुनौतीहरू, विकास प्रशासन र विकास व्यवस्थापन बीचको अवधारणागत भिन्नता, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन प्रक्रिया, योजनाबद्ध विकासको अवधारणा र चालु आवधिक योजना, विकासमा जनसहभागिताको महत्त्व, समावेशी, सन्तुलित र दिगो विकास, नेपालमा गरिबी र बेरोजगारीको विद्यमान अवस्था, समस्या र समाधानको उपायहरू। त्यसै गरी जलवायु परिवर्तन रहेको छ 4.9मा, 4.10मा निजीकरण र सामाजिक उत्तरदायित्व र अन्तिममा 4.11मा आर्थिक तथा सामाजिक विकासमा सहकारीको योगदान रहेको छ। यसरी यो चाहिँ तृतीय पत्र प्रशासन समूहको रहेको छ जनशिक्षा सामग्री केन्द्र लिने परीक्षाको पाठ्यक्रम। त्यसपछि तपाईले दोस्रो चरणमा चाहिँ कम्प्युटर सिप परीक्षा पहिलो चरण पास गरिसके दोस्रोमा चाहिँ कम्प्युटर सिप परीक्षा दिनुपर्ने हुन्छ, जसमा विन्डोज बेसिस र विन्डोज प्रोसेस, एमएस वर्ड र पावर पोइन्ट अन्तर्गतका केही प्रक्रियाहरू तपाईले सामान्य नर्मल कुराहरू गर्नुपर्छ, जुन तपाई पहिलो चरण पास गर्नुभयो भने त्यसपछि दोस्रो चरणमा प्रवेश गर्न सक्नुहुनेछ। यहाँहरूले तयारी गरिरहनु भएको छ भने आजको भिडियो महत्त्वपूर्ण भयो होला। यही पाठ्यक्रम अनुसार तपाईले जनशिक्षा सामग्री केन्द्र प्रशासन सेवा प्रशासन सामान्य प्रशासन समूहको छैठौं तहको पदको लागि तयारी गर्नुभएको खण्डमा अवश्य पनि सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। अब चाहिँ